पूर्व सिक्किमको जुलुक नजिक भएको सडक दुर्घटनामा साउथ रिङ्गु गाउँ निवासी 24 वर्षीय चालक सुदन छेत्रीको मृत्यु भएको छ। फदमचेन पुलिस आउटपोस्टका प्रभारी एएसआई नारायण छेत्री अनुसार दुर्घटना मंगलबार दिउँसो करिब 2:30 बजे भएको हुन सक्ने अनुमान छ। पर्यटन वाहन नम्बर एसके-01जे-3609 जुलुकबाट नाथाङतर्फ करिब 1 किलोमिटर टाढा सडकबाट गहिरो खोँचमा झरेको थियो। उक्त सवारीले यसअघि पर्यटकहरूलाई जुलुकमा झारेपछि चालक फर्किँदै गर्दा बुधबार बिहान पर्यटकहरू लिन आउने बताएका थिए। दुर्घटनाको समय जुलुक क्षेत्रमा कुहिरोले ढाकेको कारण बाटो देख्नै नसक्ने अवस्था थियो, जसले गर्दा दुर्घटना भएको हुने आशंका गरिएको छ। भारतीय सेनाले बुधबार चालकको शव बरामद गरी सिक्किम पुलिसको उपस्थितिमा स्थानीय प्रशासनलाई बुझाएको छ। त्यसपछि शवलाई पोस्टमार्टमको लागि एसटीएनएम अस्पताल गान्तोक पठाइएको छ। सबै पर्यटकहरू सुरक्षित रहेको जनाइएको छ र उनीहरूको फर्किने व्यवस्था वैकल्पिक सवारी साधन मार्फत गरिएको छ। दुर्घटनाको वास्तविक कारणबारे अहिले पनि अनुसन्धान भइरहेको छ। हाम्रो खबरको निम्ति प्रणय तामाङको रिपोर्ट।
पत्थर लगाउनु पर्छ होला ढुङ्गा। योगेश भाइहरू उतै हेर।